नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्नेछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू सुन्न सक्नुहुनेछ।
इपिएस मार्फत कोरिया जान कति खर्च लाग्छ, जानु अघि के के कुरामा ध्यान दिनुपर्छ, इपिएस पास गरेपछि के कोरिया जाने ग्यारेन्टी हुन्छ लगायतका विषयमा आज हामीले इपिएस कोरिया शाखाका निर्देशक मैंया कँडेलसँग कुराकानी गरेका छौँ।
साथमा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरूको बारेमा जानकारी राख्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
हे विदेश जाने दाजुभाइ दिदीबहिनी, अहिले कुन देश जाने, के काम गर्ने जानिराखौँ पहिले। ज्ञान र सिप छ कि छैन गर्नुपर्ने कामको पक्का गरी जानुपर्छ। पाउने कति दाम हो, भाषा धर्म रीतिरिवाज बुझी जानुपर्छ। जानेकाले कमाइ ल्याउँछ, नजान्ने चाहिँ मर्छ। पठाउने मेनपावर कुन हो, दर्ता छ कि छैन, अभिमुखीकरण तालिम पहिला नली भएन। स्वदेशकै विमानस्थलबाट अघि बढौँ, पासपोर्ट, भिसा, बिमा अनि श्रम स्वीकृतिको सकल साथमै फोटोकपी घरमा राख्नु ठिक हो। होस पुर्याए पौडिन्छौ सुखमा, होस नगरे जिन्दगी दुःखमा, फुल अलमलमा नभुल।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकहरूमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारका लागि सहयोग समेत गर्ने गरेको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउने, शव ल्याउन आवश्यक समन्वय गर्ने, मृतकका परिवारलाई आर्थिक सहायता दिने, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गरिरहेको छ। यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम शुल्कको शोध भर्ना समेत बोर्डको सचिवालयले उपलब्ध गराउँदै आएको छ।
सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारोमा परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141मा निशुल्क फोन गर्न सकिने व्यवस्था समेत गरिएको छ। यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरूमा आगामी कार्यक्रमहरूमा पनि जानकारी दिँदै जानेछौँ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत विगत 16 वर्षदेखि नेपाली श्रमिक दक्षिण कोरिया गइरहेका छन्। दुई देशबीचको सम्झौता अनुसार सरकारी प्रक्रिया पूरा गरी दक्षिण कोरिया जान सबैभन्दा सुरुमा भाषा परीक्षा पास गर्नुपर्छ। त्यसपछिका प्रक्रिया र जानु अघि ध्यान दिनुपर्ने विषयहरूमा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा प्रमुख मैंया कँडेलसँग कुराकानी गरेका छौँ।
रोजगारदाताले कामदारहरूलाई छान्ने चाहिँ वर्षमा 4 पटक हुन्छ। त्यो 4 पटक रोस्टरमा बसाएर उनीहरूले रोजगारदाताले छान्न पाउने अवसर दिलाउने गरी हामीले त्यसरी म्यानेज गरेको छौँ। अहिले भाषा परीक्षा पास गरेकोहरूले competency test, skill test pass गरेर त्यसपछि हामी रोस्टरमा बसाउने कार्यक्रम सुरु हुन्छ। अब रोस्टरमा बस्नको लागि उनीहरूका सम्पूर्ण डकुमेन्टहरू राम्रोसँग यहाँबाट हामीले अपलोड गरेर पठाइसकेपछि कोरियाबाट चाहिँ त्यसमा केही कुराहरू त्रुटिहरू देखियो, उहाँको केही डकुमेन्टहरू मिलेन भने हामीलाई फिर्ता गर्छ र हामीले फिर्ता गरिसकेपछि फेरि त्यसका डकुमेन्टहरूको सपोर्टिङ डकुमेन्टहरू हालेर हामीले रोस्टरमा राख्ने काम चाहिँ हामीले 100% गर्छौँ। कोरियाबाट पनि त्यसमा सहजीकरण हुन्छ। तर रोजगारदाताले छानेर कति लाने, रोजगारी दिने कुरा चाहिँ हाम्रो हातमा हुँदैन, कोरिया एचआरडीको हातमा पनि हुँदैन। त्यो चाहिँ रोजगारदाताले नै यो मान्छे मलाई छान्नु पर्यो, म यो मान्छे लिन्छु भन्ने भइसकेपछि मात्रै त्यसको चाहिँ इस्यु हुन्छ र त्यो चाहिँ रोजगारीमा जान पाउने अवसर पाउँछ।
पास गरिसकेपछिको यो रोस्टर भनेको चाहिँ के हो? खासमा रोस्टरमा चाहिँ के के कुराहरू हुन्छन्?
हजुर, रोस्टर भनेको चाहिँ के हो भने एउटा सूची हो जुन चाहिँ कोरियामा काम गर्न जानको लागि त्यो सम्भावित सूची हो। त्यही सूचीभित्रबाट चाहिँ उहाँहरूले रोजगारदाताले छान्ने हुन्छ। त्यस कारणले गर्दा त्यो रोस्टरमा बस्न पाउने चाहिँ हाम्रा जुन पनि भाषा परीक्षा पास गर्ने कामदारहरूको अथवा विद्यार्थीहरूको अधिकारको कुरा हो। काम गर्नै जान पाउने चाहिँ ग्यारेन्टी होइन। यो सूचीभित्रबाट नै मान्छेहरू जाने हो, त्यो सूचीबाट नै छानेर रोजगारदाताले लाने हो। तर सूचीमा बसेका सबै मान्छेहरू रोजगारको लागि दक्षिण कोरिया जान पाउँछन् भन्ने छैन। तर यो चाहिँ कस्तो हुन्छ भने रोस्टरमा बसिसकेपछि अब कतिपय अवस्थामा चाहिँ रोस्टरमा बस्दै हामीले चाहिँ के गर्छौँ, अब जाँच लिन्छौँ, नयाँ रोस्टरमा थपिन्छन्, पुराना रोस्टरहरूको इस्यु हुँदै जान्छन्, कोही अब कोरिया उठ्दै जान्छन्, उहाँहरूको 2 वर्षको अवधि हुन्छ। एक वर्षमा उहाँहरूको रोजगारदाताले छानेन, उहाँहरू त्यो छनौटमा पर्नु भएन भने फेरि अर्को वर्षको लागि फेरि जब एप्लिकेसन फर्म भरेर $5 जब एप्लिकेसन फर्म भरेर फेरि अर्को वर्षलाई रोस्टरमा बस्नुहुन्छ। अब अहिले 22 देखिको पास गरेर रोस्टरमा बसेकाहरू अब 2-3 महिनामा कसैको सिद्धिने, कसैको 5-6 महिनामा सिद्धिँदै आउट हुँदै जाने, कोही फेरि नयाँ भर्खर जाँच दिएर 6-7 हजारको सङ्ख्यामा फेरि रोस्टरमा बस्ने, यसरी यो चाहिँ प्रक्रिया भइरहन्छ, गइरहन्छन्, आइरहन्छन्, बसिरहन्छ। कतिपयको अवसरहरू राम्रो हुन्छ, सपनाहरू साकार हुन्छन्, कतिपय त्यति आउट भएर जानु पनि पर्ने हुन्छ।
भनेपछि रोस्टरमा नाम हुँदैमा कोरिया जाने ग्यारेन्टी चाहिँ हुँदैन?
हुँदैन। रोस्टरमा नाम हुँदैमा कोरिया जान पाउने ग्यारेन्टी हुँदैन। यो रोजगारदाताले छान्नुपर्छ, रोजगारदाताहरूको अनुकूल हुनुपर्छ। उहाँहरूले विभिन्न किसिमका क्राइटेरिया हुन्छ, कुन देशको लाने, कुन उमेर सङ्ख्यामा लाने, नयाँ लाने कि पुरानो लाने, कुन जेन्डरको लाने, ओजनदेखि लिएर कलरदेखि लिएर यस्ता कुराहरू पनि त्यो हेरेर अनि रोजगारदाताले छान्ने हो। त्यस कारणले गर्दा म चाहिँ पटक पटक के भन्छु भने हाम्रा भाषा परीक्षा दिएर रोस्टरमा बसेका साथीहरूलाई तपाईँहरू निराश नहुनुहोस्, यसलाई एउटा साइड जबको रूपमा मात्रै लिनुहोस्, एउटा चिट्ठाको रूपमा अथवा कुनै त्यस्तो प्रणालीको रूपमा मात्रै मैले जाँच दिएको छु, मेरो अवसर पनि आउन सक्छ, आएन भने पनि म एउटा बिजनेस व्यापार मैले जे गरिरहेको छु त्यसलाई चाहिँ म कन्टिन्यू गर्छु। त्यस कारणले गर्दा म निराश भएर पलायन भएर अनि डिप्रेसनमा गएर म त्यस्तो गर्दिनँ भन्ने चाहिँ तपाईँले अहिलेदेखि माइन्ड मेकअप गर्नुहोस्। किनभने यो मार्फत म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेका युवा केटाकेटीहरू पनि क्याम्पसै छोडेर भाषा परीक्षातिर लागेर हो कोरिया गएपछि के नै हुन्छ भन्ने त्यस्तो हुइम पनि आएको छ। तर सबैजना जान पाउनुहुन्न। हो, एउटा यो G2G हो, यहाँ कसैले थर्ड पर्सनको यहाँ कुनै चलखेल पनि छैन, थोरै पैसामा जान पाउनुहुन्छ र निश्चित तलब पनि छ, राम्रै तलब छ। किनभने नेपालीलाई अहिले यो E9 भनेको एउटा अदक्ष कामदारहरू जाने हो, यसमा कुनै स्किल अथवा कुनै त्यो पढे लेखेको धेरै जान्नुपर्ने त्यस्तो छैन। उहाँहरूले यो अदक्ष कामदारहरू नै लिएर गएर काम लिनको लागि खोलेको हो E9 मार्फत। त्यस कारणले गर्दा जाँदाखेरि 2,10,000 20,000 न्यूनतम उहाँले पाउनुहुन्छ। ओभर टाइम गर्दाखेरि त्यसको छुट्टै पैसा पाउनुहुन्छ, अरू दिन सातै दिन उहाँहरूले काम गर्दा छुट्टै पैसा पाउनुहुन्छ। त्यो पनि विषय र सेक्टर वाइज उहाँहरूको त्यो तलबमा पनि धेरै डिफ्रेन्स छ, धेरै राम्रो पनि पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा फेरि त्यहाँ मानव अधिकारको राम्रो सुरक्षित ठाउँ पनि हो दक्षिण कोरिया। त्यसले गर्दाखेरि उहाँहरूलाई राम्रो गन्तव्य त हो। तर मेरो यो पास गर्दैमा, भाषा परीक्षा पास हुँदैमा, रोस्टरमा बस्दैमा, जुनसुकै चरणको जुनसुकै स्टेपमा यदि तपाईँको फाइनल प्रपोजल फ्लाइट आइसकेपछि, फाइनल फ्लाइट आइसकेपछि, यहाँबाट उडेर गइसकेपछि, रोजगारदाताको हातमा पुगिसकेपछि पनि तपाईँहरू नजान पाउने त्यस्तो चान्सहरू हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँहरूले धैर्यताका रूपमा लिनुहोला, त्यही अनुसारले बुझिदिनु होला भन्न चाहन्छु। तर उहाँहरूलाई अझै पनि शङ्का छ, कता कता गएर हुन्छ कि, यसो साइबरतिर कतै गएर हुन्छ कि, कसै न कतै त बदमास मनोवृत्तिको मान्छे त हुनसक्छ, तर अब म तपाईँहरूलाई बोलाइदिन्छु, तपाईँहरूको प्रपोजल फ्लाइट झिकाइदिन्छु अथवा तपाईँको भिसा अगाडि लगाइदिन्छु, के गरिदिन्छु भन्ने खालको त्यस्तोले यता कता चाहिँ कतै ठगिएको हो कि भन्ने जस्तो कुराहरू पनि मैले सुन्नमा आएको थियो। तर त्यस्तो बिल्कुल हुँदैन, यो प्रोसेसले हुने कुरा हो। कसैले कुनै गर्न सक्दैन, इभन यो इपिएस शाखाले पनि केही गर्न सक्दैन, एचआरडी शाखाले पनि केही गर्न सक्दैन। यो सिस्टममा हुने कुरो हो, सिस्टममै जान्छ र यहाँ कति खर्च लाग्छ भन्ने पनि टोटल खर्च पुरै यहाँ पारदर्शी छ। त्यसकारणले गर्दा थप तपाईहरुले कहीँ बुझाएर केही गर्नु पर्दैन। कसैले केही भन्यो भने त्यो तपाई सरासर ठगिएको मात्रै हो।
हजुर, यहाँले खर्चको कुरा गरिहाल्नुभयो, ठ्याक्कै कोरिया जानको लागि चाहिँ खर्च कति लाग्छ? तोकिएको निश्चित रकम त होला नि?
हजुर, निश्चित रकम छ। निश्चित रकमहरूमा पनि विभिन्न रकमहरू चाहिँ व्यक्तिले आफै जस्तो पासपोर्ट बनाउन, भिसा लगाउनको लागि कति दिने, परीक्षाको फारम भर्नको लागि कति दिने, सामाजिक सुरक्षा कोषमा कति दिने, बिमा बापतको रकम कति दिने, उहाँको ट्रेनिङको लागि भैँसेपाटीमा तालिम लिँदा बापत कति दिने, इपिएस कोरिया शाखामा व्यवस्थापन शुल्क कति दिने भन्ने खालको सम्पूर्ण जोडेर र उड्ने बेलाको उहाँको टिकटको पैसा धरी जोड्दाखेरि पनि $1344। यसको प्रोसेसमा छिरेपछि पासपोर्ट बनाउनेदेखि उहाँहरू उड्ने बेलासम्मको लागि 2 लाख भन्दा कमै 1,80,000 को रेन्जमा $1344 सम्म चाहिँ उहाँले तिर्नुपर्छ। त्यहाँभन्दा बढी उहाँहरूले तिर्नु पर्दैन। थोरै मागेको छ, त्यसैमा मात्रै सबै हाम्रा स्टुडेन्टहरू त्यसैमा झुमिरहने प्रवृत्तिले गर्दा चाहिँ अहिले वर्षभरि जाँच दिनुपर्ने अवस्था भयो। यस्तो अवस्था पनि नहोस् भनेर अब चाहिँ हामीले के गर्दैछौँ भने विभिन्न क्षेत्र तपाईँलाई थाहा छ, अब कृषि तथा उत्पादनमूलक क्षेत्र, म्यानुफ्याक्चरिङ उत्पादनमूलक अर्को क्षेत्र छ, अनि अहिले फरेस्ट्री र सर्भिस सेक्टर नयाँ सेक्टर थपेको छ, त्यस्तै रुट इन्डस्ट्री छ। यस्ता यस्ता क्षेत्रहरू विभिन्न क्षेत्रहरू छन्। वर्षमा विभिन्न क्षेत्रको जाँच भएर विभिन्न क्षेत्रबाट हाम्रो नेपालीहरू बढीभन्दा बढी कोरिया जाने हो। तर एउटा उत्पादनमूलक क्षेत्रको अथवा कुनै सिप बिल्डिङको एउटा माग छ, अनि त्यही मागमा चाहिँ हामी भएभरका मान्छेहरूले जसले चाहिँ भाषा पनि राम्रोसँग जानेको छैन, दिइहालौँ त, ट्रायल गरिहालौँ त भन्ने जस्तो हिसाबले जानेका मान्छेहरूलाई पनि पछि पार्ने हिसाबले उहाँहरूले जुन गर्नुहुन्छ नि, त्यसो गर्दाखेरि चाहिँ हामी नेपालीहरू नै पछि परे, हामीले धेरै मान्छे पठाउन नपाउने हो कि भन्ने हामीलाई शङ्का छ। र त्यही परिस्थितिमा एचआरडी कोरिया शाखाले पनि हामीलाई चिठी लेखेर अब के गरेको छ भने तपाईँहरूले यसरी धेरै मान्छे सङ्ख्यामा एउटै सेक्टरलाई धेरै सङ्ख्यामा जाँच लिने गर्नुभयो भने त वर्षभरि जाँच हुन्छ, हाम्रा रोजगारदाताले चाहिएको बेलामा तपाईँहरूले हामीलाई छान्न पाउँदैनौँ। अब यो चाहिँ जसरी भए पनि तपाईँहरूले तेब्बर कोटा भएपछि रोक्ने सिस्टम ल्याउनु पर्यो। त्यो गर्नु भएन भने जे पनि अर्कै विकल्प सोच्नुपर्ने हुन्छ, नभए हामी त्यसरी गर्न सक्दैनौँ भन्ने जस्तो खालको उहाँहरूको आशयको चिठी आइसकेपछि अब हामीले चाहिँ जति सङ्ख्या चाहिने हो त्यो सङ्ख्याको तेब्बर सङ्ख्यामा रोस्टरमा राख्ने, त्यो रोस्टरमा राखेको तेब्बर सङ्ख्या मात्रै भाषा परीक्षामा आवेदन भर्नलाई दिने, त्यसरी गरेर अटोमेटिकली सिस्टमबाट नै क्लोजिङ गर्ने र अगाडि चाहिँ हाम्रा निवेदक गर्नेहरू विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो डकुमेन्ट सब अपडेट गर्न लाउने, पहिले नै हामीले सफ्टवेयर खोलिदिने, फोटोहरू उहाँहरूले राख्ने डाटाहरू सबै अपडेट गरिसकेपछि लास्टमा जुन सेक्टरमा जानुहुन्छ, तपाईँ कृषि र पशुपालनतिर जानुहुन्छ भने तपाईँ उत्पादनमूलक क्षेत्रतिर नभरिदिनुहोस्, किनभने फेरि त्यो क्षेत्रको चान्स तपाईँलाई आउँछ। तपाईँ उत्पादनमूलक म्यानुफ्याक्चरिङतिर जान सक्नुहुन्छ भने तपाईँ रुट इन्डस्ट्री नभर्नुहोस्, तपाईँ रुट इन्डस्ट्री अथवा सर्भिस सेक्टरमा जानुहुन्छ भने तपाईँ अर्कोमा नगर्नु। त्यसरी आफूलाई चाहिएको सेक्टर आउँछ भनेर पहिला अलिकति तयारी नभएको मान्छेहरूले नभर्ने र भरेको मान्छेहरूको पनि अटोमेटिकल्ली तेबर सङ्ख्यामा गएर रोकिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सबैले चान्स पनि पाउँछ, धेरै मान्छेले एक वर्षभरि जाँच लिन पनि पर्दैन। त्यसरी पनि हामीले अनलाइन सिस्टमबाट त्यो पनि व्यवस्था गरेका छौँ। लगायत सम्पूर्ण कुराहरू हामीले अब अनलाइनबाट गर्ने, कुनै पनि फिजिकल रूपमा यहाँ आउन नपर्ने गरेर हामीले व्यवस्था गरिरहेछौँ।
अब यो संस्थागत रूपमा वैदेशिक रोजगारीमा जाँदाखेरि पूर्व प्रस्थान अभिमुखीकरण तालिमको निकै महत्त्व दिइन्छ र आवश्यक पनि छ। जो कोरिया जान लाग्नु भएको छ नि, उहाँहरूको लागि चाहिँ यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम कतिको आवश्यक, महत्त्वपूर्ण छ?
एकदमै महत्त्वपूर्ण छ। यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ अझै राम्रो, अझै व्यवस्थित, अझै वैज्ञानिक सबै विषय समेटेर लिएर जानुपर्ने छ। अहिले पनि हामीले चाहिँ अरू हेरी चाहिँ 6 दिनको यसको तालिम छ, आइतबारबाट सुरु भएर शुक्रबारसम्म तालिम हुन्छ र यो व्यवस्थित छ। भैँसेपाटीले एनएभिटीले यो तालिम सञ्चालन गरिरहेको छ। त्यो बापतको $63 पनि हाम्रा स्टुडेन्टहरूले त्यसलाई तिर्नुहुन्छ र त्यसलाई म्यानेज गरेर विभिन्न सेक्टर, अहिले त्यो सेक्टर पनि एचआरडी कोरियाले नै तोकेका सब्जेक्टहरू नै त्यसमा छन्। त्यहाँका भाषा, रहन सहन, ट्राफिक नियम, त्यहाँको अब भनौँ न हामीले पैसा पठाउने कुराहरू, त्यहाँ ठगिने कुराहरूदेखि लगायत अनि त्यहाँ तनाव व्यवस्थापनका कुराहरू अनि यस्ता यस्ता कुराहरू पनि छन्। कोरियामा चाहिँ बढी मात्रामा मानिस डिप्रेसनमा जाने, मृत्यु गर्ने, अहिले जति पनि त्यस्तै घटनाहरू मात्रै बढी भइरहेछ। अनि त्यो नहोस्, त्यसलाई पनि कसरी हामीले कम गर्ने भन्ने विषयदेखि लिएर ती सबै कुराहरूलाई समेटेर 6 दिनसम्म पढाउने छ। भाषा पनि पढाइरहेछ, कल्चरको कुराहरू पनि पढाइरहेछ। त्यो अति महत्त्वपूर्ण छ र यसलाई हामी जानुभन्दा अगाडि त्यो दिन सक्यौँ भने पहिले नै उहाँलाई माइन्ड मेकअप गराउने, यस्तो हुन्छ है, तपाईँ देश छोडेर।
गइसकेपछि अर्कोको देशमा जाँदाखेरि तपाईलाई होमसिक हुन सक्छ, तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ। तपाईले जुन सोच्नु भएको थियो कोरियामा एकदम ठुला ठुला बिल्डिङ राम्रो सहरमा बसेर काम गर्ने, त्यो होइन। तपाईँ एउटा सानो मझौला उद्योगमा गएर काम गर्ने हो। कोरियन नागरिकहरूले त्यति प्रायोरिटी नदिएका ठाउँहरूमा अन्त देशहरूबाट ल्याउने हो। तपाईँ कुनै ठाउँमा एउटा कुनै निश्चित ठाउँमा तपाईँ बिहानै बेलुकै दिउँसै भोलि आज भोलि सधैँभरि तपाईँले एउटै किसिमको काम गर्नु पर्छ, तपाईँ मोनोटोनस पनि हुन सक्नुहुन्छ। यी कुराहरू विभिन्न कुराहरू छन्। यी कुराहरूलाई चाहिँ पहिले नै हामीले गरेर पठायौँ भने हामी जोखिम चाहिँ धेरै कम गर्न सक्छौँ।
भनेपछि यसमा परिवारको पनि केही भूमिका चाहिँ रहला?
यसमा एकदमै परिवारको भूमिका छ। परिवारहरूले चाहिँ हामीले पनि यो इपिएस कोरिया शाखाले पनि परिवारसँग यहाँबाट इपिएस मार्फत कोरिया गएका परिवारसँग अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ। उहाँहरूलाई पनि हामीले भन्ने गरेका छौँ, उहाँहरूको यथार्थलाई पनि हामीले देखाउने गरेका छौँ। के हुँदो रहेछ भने अब यहाँबाट कसैले आमा बुवाले अथवा श्रीमतीले कुनै आफ्ना परिवारहरूले तपाईँले अब यस्तो राम्रो उ गरिरहनु भएको छ, तपाईँ राम्रोसँग गर्नुहोला, तपाईँले पठाएको पैसाहरू हामीले यसरी राम्रो काममा लगाइदिएका छौँ, के गरिदिएका छौँ भनेर उत्साहित गर्नुको सट्टा उहाँ तपाईँ कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, यति दिनदेखिबाट तपाईँ सम्पर्कमा हुनुहुन्न, अथवा तपाईँ यो मान्छेले यति पैसा पठाएको थियो, तपाईँले यति कम पठाउनु भयो, तपाईँ त्यहाँ के गर्दै हुनुहुन्छ भन्ने जस्ता खालका टर्चर दिनुभयो भने त्यहाँ गएर त उनीहरू बिहानदेखि बेलुकासम्म एकदमै काममा डिभोटेड भएर काम गरेका छन्। कोरियन पिपुल, जापानिज पिपुल यहाँलाई थाहा छँदैछ, उहाँहरू यति काममा खट्न सक्नुहुन्छ, यति समयको महत्त्व छ, एक दिन एक घन्टा उहाँले सुत्न पाउनु भएको छैन, त्यसमाथि पनि ओभर टाइम गरेर आफ्नो परिवारलाई हुन्छ कि भनेर केही जोगाउने बचाउने पैसा पठाउने गरिरहनु भएको छ। खानपान नमिला के गर्ला, उहाँहरू आफै डिप्रेसनमा जस्तो जाने, उहाँहरू आफै चिन्तामा बसिरहँदाखेरि परिवारले फेरि त्यसमा टर्चर दियो अथवा केही थप्यो भने चाहिँ उहाँहरूले आत्महत्या गर्ने जस्ता, डिप्रेसनमा जाने जस्ता त्यस्ता त्यस्ता घटनाहरू धेरै हाम्रो अनुसन्धानबाट धेरै त्यस्ता घटनाहरू अहिले जति पनि कोरियामा छन्, जति पनि मृत्यु हुने कि भने उहाँहरूलाई रातभरि त्यो सामाजिक सञ्जालमा अलिकति दुःख दिएर त्यस्ता टर्चरहरू दिएर धेरै लामो समय राम्रोसँग निद्रा नबिग्राँदा भोलिपल्ट गएर उनीहरूले कम्पनीमा रोजगारदाताको उद्योगमा गएर काम गर्न पर्दाखेरि त्यो काम गर्ने सँगसँगै उहाँहरूको निद्रा बिग्रेर त्यो जुन कारखानाबाटै उहाँहरू दुर्घटनामा पर्नुभएको छ कि भने उहाँहरू त्यस्तै पारिवारिक कुराहरूले गर्दा डिप्रेसनमा गएर आत्महत्या गर्नुभएको छ। यस्ता केसहरू नै धेरै बढी भएको भएर यो चाहिँ परिवारको भूमिका चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ।
हजुर, अर्को कुरा चाहिँ जस्तो अब यहाँ सबै प्रक्रिया पुरा गरेर जो चाहिँ दक्षिण कोरिया पुग्नुहुन्छ, पुगिसकेपछि पनि केही गर्नुपर्ने प्रक्रियाहरू हुन्छ, किनभने यो त G2G हो होइन, एउटा व्यक्तिको सुरक्षादेखि लिएर सुविधाहरूको कुरामा सम्झौता भएको हुन्छ।
हजुर हजुर हजुर
के रहन्छ त्यहाँ एउटा व्यक्तिले त्यहाँ पुगिसकेपछि के के कुराहरू गर्नुपर्छ?
हजुर, त्यहाँ पुगिसकेपछि चाहिँ सुरुमा अब हामीहरू रोजगारदाताबाट लिन आउँछन्। लिन आइसकेपछि उहाँले स्वास्थ्य परीक्षणका कुराहरू गर्नु पर्यो। स्वास्थ्य परीक्षण गरिसकेपछि त्यही उहाँहरू स्वास्थ्य परीक्षणमा पास हुनु भएन भने हामीले जति भने पनि त्यो VDRL र उहाँको चाहिँ निमोनिया भनौँ न हाम्रो टिबी त्यस्तो खालको देखियो भने टिबी भनेर पठाइसकेपछि VDRL छ भनेर पठाइसकेपछि त्यहाँ कुनै हालमा पनि उहाँहरू इन्ट्री गर्न पाउनुहुन्न। अब त्यस कारणले गर्दा त्यहाँको पहिला त स्वास्थ्यमा उहाँहरू फिट हुनु पर्यो। त्यसो स्वास्थ्यमा फिट भइसकेपछि जब उहाँहरू जानुहुन्छ त्यसपछि उहाँहरूको फेरि 3 दिनको ट्रेनिङ क्लास हुन्छ। ट्रेनिङ क्लास गरिसकेपछि अनि उहाँहरू त्यो कम्पनीमा जानुहुन्छ। त्यो कम्पनीमा गइसकेपछि नि उहाँहरूको स्वास्थ्य बिमा, दुर्घटना बिमा, अनि त्यसपछि अब लाइफ बिमा, घर फर्कनेको लागिको बिमा, त्यस्ता किसिमको बिमाहरू पनि उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै गरी उहाँहरूले 3 महिना बसिसकेपछि त्यहाँको कार्ड बनाउनु पर्ने हुन्छ, लाइन कार्ड बनाउनु पर्ने हुन्छ। त्यो कार्ड अनिवार्य हो, किनभने तपाईँहरूले जाने बित्तिकै 3 महिनाभित्रमा तपाईँहरूले कार्ड बनाउनु भयो भने पछि पनि तपाईँहरूलाई केही पऱ्यो भने त्यो सुविधाको रूपमा पनि त्यसलाई उपयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा र अर्को कुरा भनेको त्यहाँ कुनै कम्पनीमा गइसकेपछि बिना कारण, कानुनदेखि बाहेक बिना कारण चाहिँ तपाईँहरू एउटा कम्पनीबाट अर्को कम्पनीमा जाने अथवा कतै भाग्ने, इलिगल रूपमा बस्ने त्यस्तो चाहिँ नसोचिदिनु होला। त्यस्तो गर्दा चाहिँ नेपालको रेपुटेसन नै खराब हुन्छ। जब तपाईँहरू गएर जुन कम्पनी हो त्यही कम्पनीमा बस्नुभयो भने तपाईँहरूलाई पनि फाइदा, राष्ट्रलाई पनि फाइदा। तपाईँहरूको काम गरेको हेरेर भोलि इपिएस मार्फत लाने कामदारहरूलाई बढाएर लिएर जान्छ एउटा। अर्को कुरा तपाईँ त्यही कम्पनीमा राम्रोसँग बस्नुभयो भने कमिटेडको रूपमा फेरि उसले बोलाइदिन्छ। कमिटेडको रूपमा बोलाइदिएपछि तपाईँहरू टक्क 4 वर्ष 10 महिना बसेर नेपाल इन्ट्री गर्नुहुन्छ। नेपालमा इन्ट्री गर्ने बित्तिकै एराइभल गर्नुहुन्छ, यहाँ इपिएसमा यसो एराइभ भएको देखाउनुहुन्छ, तपाईँ फेरि उड्न पाइहाल्नुहुन्छ। 2-3 महिनामा तपाईँ उड्न पाउनुहुन्छ। फेरि त्यसपछि कमिटेड रूपमा जानुभयो भने त तपाईँको परिवार लान पाउनेदेखि अरू सुविधाहरू पनि तपाईँलाई धेरै हुन्छ। त्यस कारणले गर्दा त्यो कम्पनीमा तपाईँ बसेर राम्रो रिजाउन सक्नुभयो, गर्नुभयो भने फेरि परीक्षा दिइरहनु पर्ने, फेरि उ गरिरहनु पर्ने झन्झट पनि हुँदैन। दोस्रो कुरा, राम्रोसँग तपाईँ काम गर्नुभएको छ तर त्यो कम्पनीले तपाईँलाई कमिटेड बनाउन चाहिँ सकेन भने पनि उसले सिबिटी पास गरेर अहिले जुन आउनुहुन्छ, एकचोटि गएर आइसक्नेहरूलाई सिबिटी एक्जाम लिन्छौँ, सिबिटी एक्जाम पास गर्नुहुन्छ भने पनि त्यो रोजगारदाताले सिधै त्यो मान्छेलाई त्यो रोस्टरबाट पनि तान्न सक्छ। त्यस कारणले गर्दा तपाईँलाई फाइदै फाइदा हुन्छ। त्यस कारणले गर्दा यो हाम्रो गभर्मेन्ट नेपाल सरकार र कोरियन सरकारको बीचको सम्झौताबाट भएकोले तपाईँ कुनै हातमा पनि चिन्ता गर्नु पर्दैन। जति पनि जाने मान्छेहरूले हाम्रो त्यहाँ नेपाली दूतावास छ, कुनै कुरा तपाईँलाई समस्या पर्यो भने तपाईँले नेपाली दूतावासमा हाम्रो श्रम काउन्सिलर पनि हुनुहुन्छ, अरू दूतावासका मान्छेहरू पनि हुनुहुन्छ। तपाईँलाई केही पर्ने बित्तिकै हामीले वैदेशिक रोजगार बोर्डबाट राखेको पिआरओहरू पनि त्यहाँ हुनुहुन्छ, त्यहाँले सबै सहजीकरण गर्नुहुन्छ। कुन कम्पनीको मालिकले के गर्यो अथवा तपाईँलाई कुन कुराको अप्ठ्यारो परिराखेको छ, किन तपाईँ त्यो कम्पनी छोडेर अन्त जान पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ। कतिपय अवस्थामा अब उत्पादनमूलक काममा कुनै चाहिँ ठुला ठुला बोझाहरू बोक्नुपर्ने, यहाँबाट उहाँ सार्नुपर्ने त्यस्तो काम भयो, तपाईँलाई गाह्रो भयो, तपाईँहरूले ओभरटाइम गर्नु सक्नुभएको छैन, तपाईँलाई चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी बिरामी हुनुहुन्छ अथवा तपाईँलाई पेट सम्बन्धी बिरामी छ, त्यस्तो भयो भने पनि ती कुराहरू कहाँ राख्ने त, के गर्ने भन्ने कुराहरूले तपाईँले आत्तिनु पर्दैन। किनभने तपाईँको परिवार मात्र इपिएसमा भन्नुभयो पनि हामी त्यहाँ दूतावासमा भनेर त्यो कुराको समस्या समाधान गर्छौँ। तपाईँले सिधै पनि त्यहाँ दूतावासमा सम्पर्क गर्नुभयो भने त्यसले पनि उहाँहरूको त्यो भाषा जान्ने मान्छेहरू पनि त्यहाँ हाम्रै तलब खाएर बसेका मान्छेहरू, हाम्रै वैदेशिक रोजगार बोर्डबाट राखेका मान्छेहरू पनि त्यहाँ बस्ने भएकोले तपाईँलाई सहजीकरण हुन्छ जुनसुकै हिसाबले। यदि हो कि तपाईँ अनुशासित हुनु पर्यो, तपाईँले आफूलाई लागेका कुराहरू बेलैमा भन्नु पर्यो र कुनै पनि त्यहाँ गएर अनैतिक र गर्न नहुने कानुनको पालना गर्नु पर्यो। त्यति गर्नुभयो भने कोरियामा तपाईँलाई अरू देश जस्तो होइन, कोरियामा सबै कुराहरू तपाईँलाई राम्रो हुन्छ। र तपाईँ यदि डिप्रेसनमा जान लाग्नुभयो कि स्वास्थ्य सम्बन्धी समस्या छ भने पनि वैदेशिक रोजगार बोर्डबाट टेलिमेडिसिन सेवाहरू पनि उपलब्ध भएको छ। त्यो पनि कुनै कन्ट्रीहरूमा, कोरियाको क्षेत्रमा पनि कुन कुन बेलामा होला, त्यो पनि दूतावासमा सम्पर्क गरेर तपाईँले त्यहाँबाट पनि सुविधा लिन सक्नुहुन्छ। यो कुरा चाहिँ म सबैजनालाई भन्न चाहन्छु।
अब अर्को कुरा भनेको चाहिँ जस्तो कोरियाबाट फर्किनेहरू प्रायले त्यहाँ गएर सिक्न पाएको ठुलो कुरा भनेको अनुशासन, काम प्रतिको सम्मान भन्नुहुन्छ। यहाँहरूले आफैले चाहिँ प्रत्यक्ष यस्ता कुराहरू कति सुन्नुभएको छैन?
होइन, हामीले अब सुनेको पनि, म चाहिँ अब कोरियामै धेरै लामो समय नबसे पनि नजिकै जापानमा पनि 8-10 महिना म बसेँ। जापान कोरिया भनेको एकदमै समयमा पङ्चुअलिटी चाहिँ एकदमै राम्रो हुन्छ। उहाँहरूको समय भनेको 10 बजे भनेको 10 बज्नलाई 5 मिनट अगाडि उपस्थित हुनु नै हो। त्यो कुराहरू उहाँहरू बस्दा बस्दा 3 वर्ष 4 वर्षसम्म बस्दा उहाँहरूसँग सङ्गत गर्दाखेरि एउटा समय पालनमा उहाँहरू सिकेरै आउनुहुन्छ। त्यो उहाँहरूलाई किनभने ह्याबिटै भइसकेको हुन्छ र उहाँहरूले त्यसो गर्नुहुन्छ। दोस्रो कुरा भनेको जसले पनि एकदमै काम गर्ने, काममा त्यो उहाँहरूको सुन सानो ठुलो यस्तो भन्ने नहुने, अनि त्यो कामप्रतिको उहाँको लगाव देखेर उहाँहरूलाई पनि त्यो काम गर्नको लागि अब यहाँ आएर कुनै लाज मान्ने अप्ठ्यारो मान्ने जस्तो पनि हुँदैन, उहाँहरूले त्यो पनि त्यो एउटा कल्चर सिकेको हुन्छ। अर्कोतिर खानपान कुराहरू र स्वस्थ राख्ने कसरी भन्ने कुराहरू पनि उहाँहरूले सिक्नु भएको हुन्छ। र अनि स्किल पनि अब एकदमै जुनसुकै काम गर्दाखेरि पनि अब त्यसको डिपमा गएर कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ एउटै कामलाई कसरी गर्ने, कसरी झिझो नमानिकन गर्ने, कति समय डिभोटेड गर्ने र अनावश्यक खर्चको कुराहरू पनि मैले यसो हेर्दाखेरि सानो सानो अब हामीले विवाह व्रतबन्धमा कति खर्चहरू गरेका छौँ, त्यो नचाहिँदो खर्चहरू गरिरहेको हुन्छौँ। उहाँहरूले त्यो विवाह गर्दाखेरि पनि मैले एउटा कल्चरमा हेरेको थिएँ, एउटा त्यस्तै मैले पाएको थिएँ। त्यस्तो बेलामा पनि उहाँहरूले त्यो विवाह गर्न लाउने गाउनहरूदेखि लिएर गहनाहरूदेखि पनि उहाँहरू भाडामा लिएर गर्नुहुन्छ। किनभने त्यो एकचोटि लाएपछि एकचोटि गरिसकेपछि त वेस्टेड हो नि त, त्यो पटक पटक त्यो लाइँदै लाइँदै लाइफ टाइममा एकचोटि लाएको कुरा अब एकचोटि बढीमा अब नेपालमै पनि हेर्दाखेरि त्यस्ता कुराहरू एकचोटि लगाइएला दुईचोटि लगाइएला, नभए त त्यो त्यतिको वेस्टमा जान्छ। त्यस कारणले गर्दा अनावश्यक कुराहरू खर्च नगर्ने, त्यस्तो कुराहरू त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। त्यो सिकेर आएको स्किललाई भयो अनि उहाँहरूको बिहेभलाई भयो, अरू कुराहरूलाई पनि नेपालमा ल्याएर रिफ्लेक्सन गरेर उहाँहरूले गर्न सक्नुहुन्छ। यो नेपालको लागि पनि एकदमै राम्रो विषय हो।
इपिएस कोरिया शाखाले जसरी काम गरिरहेको छ, यद्यपि कतिपय भ्रम पनि हुन सक्ला हैन, कतिपय मिथ्या कुराहरू फैलाएको पनि हुन सक्ला, शाखाले भन्नै पर्ने अझ महत्त्वपूर्ण कुरा पनि केही छन् कि?
हजुर, म चाहिँ के भन्छु भने अब हाम्रो कोरिया जाने जुन कामदारहरू हुनुहुन्छ, विद्यार्थी परीक्षा पास गरेर रोस्टरमा बसिरहनु भएको छ, उहाँहरूलाई सबै कुरा थाहा छ, आफ्नो आइडीमा आउँछ, यहाँ कसैको चलखेल हुँदैन, कोरियन पक्षहरूले एकदम निष्पक्षका साथ गरेको छ। रोजगारदाताले छान्यो भने हामी जान पाउने हो, नभए हामी जान पाइँदैनौँ भन्ने कुराहरू उहाँहरूलाई थाहा छ। किनभने अब जानै नपाउने त होइन नि। अहिले अब 15 वर्षको अवधिमा 1,06,000 जति मान्छे त्यहाँ गइसक्नु भएको छ। कहाँबाट जानुभएको छ भने त्यही रोस्टरबाट जानुभएको छ। 23मा 23,000 जति झन्डै 20,000 प्लस मान्छे जानुभयो, कहाँबाट जानुभयो? त्यही रोस्टरबाटै जानुभयो होइन। अब अहिले अलिकति बिचमा बसेको पनि हुनसक्छ, तर त्यो कुराहरूमा कसैलाई भनसुन गरेर अथवा कसैलाई भनिदिएर हुन्छ कि यहाँ छटपटिने उहाँ छटपटिने त्यस्तो खालको तपाईँहरू नगर्नुहोला। किनभने यो सिस्टमले हुन्छ भने हुन्छ, हुँदैन भने कहीँ भनसुन लाग्दैन। यसको लागि कुनै भनसुन नलाग्ने हो। एकचोटि गइसकेका साथीहरूले त झन् अझ बुझ्नुपर्ने हो, किनभने उहाँहरूको पनि कोही थिएन होला, कसैलाई भनसुन गर्नुभएको थिएन होला। कहाँ कहाँ गाउँबाट आएको मान्छे पनि त्यतिकै गएर कोरियामा बसेर केही दुई चार पैसा कमाएर आउनुभयो। त्यस कारणले गर्दा यो कुराहरू भ्रममा तपाईँहरू नपर्नुहोस् र कतै पनि हामीलाई लाग्ने जुन शुल्क भनेको छौँ त्यो शुल्कभन्दा कतै पनि बढी तपाईँले तिर्नु भएको छ भने तपाईँ ठगिनु भएको छ र तपाईँलाई कसैले म गरिदिन्छु भनेर भनेको छ, यस्तो हो कि होइन भनेर बरु तपाईँहरूले सिधै हामीसँग आएर सम्पर्क गर्नुहोला। हामी त्यसको बारेमा तपाईँहरूलाई पनि छर्लक्क बनाउन चाहन्छौँ। र तपाईँले कुनै पनि अनलाइन साइबरबाट केही सुविधा सेवा सुविधा लिनुभयो भने, तपाईँले अनलाइन भर्न जान्नु भएन, केही गर्नु भएन, उहाँहरूबाट सेवा सुविधा लिनुभयो भने त्यो सेवा सुविधाको भएको थोरै रकम मात्रै तपाईँहरूले तिर्ने हो, कति दिने हो त्यो पनि तपाईँहरूले बुझेर कुन कुन साइबरमा कति छ, कुन साइबरमा कति छ भनेर बुझेर तपाईँहरूले सस्तोमा गराउन सक्नुहुन्छ। नभएदेखि तपाईँ आफै सक्नुहुन्छ भने सबै अनलाइनबाट तपाईँले काम गर्न सक्नुहुन्छ, त्यसैमा गर्नुहोला र अरू भ्रममा नपर्नुहोला भन्न चाहन्छु।
अन्तिममा यो इपिएस मार्फत जाने कोरियाको रोजगारी कस्तो किसिमको रोजगारी हो भनेर हामीले बुझ्न आवश्यक छ।
अब यो रोजगारी भनेको चाहिँ कस्तो हो भने साना तथा मझौला उद्योगहरूमा हाम्रा कामदारहरू सबै 16-17वटा, अहिले 17वटा भयो, 17वटा इपिएस मार्फत कामदार लैजान्छ कोरियाले र त्यसरी लगेको 16-17वटा देशमा एउटै नियम लागू हुन्छ, सबैको सम्झौता एउटै हुन्छ र सबैको लाने छान्ने प्रोसेसहरू एउटै हुन्छ। मात्रै के हो भने नेपालले चाहिँ बढी मात्रामा हाम्रा आवेदनहरू पनि पर्ने, हाम्रा भर्खरका युवाहरू पनि जनशक्ति पनि बढी भएको कारणले हाम्रो रोजगारीहरूमा यो आकर्षकको गन्तव्यको रूपमा पनि भएको कारणले, जस्तो मैले भने नि अदक्ष कामदारलाई लिएर जाने हो, यसमा कुनै यति शिक्षा भन्ने पनि छैन अनि त्यसको यति स्किल भन्ने पनि छैन। यसको मात्रै के छ भने भाषा जान्नुपर्छ र यो 18 वर्षदेखि 39 वर्षसम्मको व्यक्तिले दिन पाउँछन् अनि यो 4 वर्ष 10 महिनाको लागि जाने हो। यति कुराहरू मात्रै हो। त्यस कारणले गर्दा यहाँभन्दा बढी केही पनि छैन। यो एउटा एकदमै राम्रो आकर्षक गन्तव्यको रूपमा रहेको छ। त्यहाँ गर्ने भनेको चाहिँ एउटा मझौला तथा साना उद्योगमा गएर ती उत्पादनमूलक कामहरूमा कतै हुनसक्छ, भनौँ न त्यस्ता सामानहरू प्याकिङ गर्ने, सामानहरू बनाउने, अथवा कतै सर्भिस सेक्टरमा साना साना रेस्टुरेन्टहरूमा क्लिनिकको कामहरू गर्ने, अथवा यो फरेस्ट्री सेक्टरमा त्यसमा गएर विभिन्न किसिमका नर्सरीका कामहरू गर्ने, कृषि तथा पशुपालनमा गएर विभिन्न पशुपालनहरू जस्तो बङ्गुर पालन होला अथवा कुनै गाई पालन होला अथवा कुनै पालन होला, त्यस्तो ठाउँमा गएर काम गर्ने, यस्तै नै हो। सिप बिल्डिङमा गएर सिप सम्बन्धी के अरे सिपमा गएर काम गर्ने, यी विभिन्न क्षेत्रहरूमा गएर काम गर्ने हो। यो चाहिँ अदक्ष कामदार नै हो, उहाँहरूले चाहेको पनि अदक्ष कामदार हो, हामीले पठाएको पनि E9बाट पठाउने, इपिएस कोरिया मार्फत पठाउने भनेको अदक्ष कामदार नै हो।
रोस्टरको अवधि समाप्त हुन लागेकाहरूलाई पनि केही भन्नु?
रोस्टरको अवधि समाप्त हुन लागेकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ सकेसम्म प्रायोरिटी दिएर के गरी हुन्छ उहाँहरूको रोस्टर समाप्त भएको मान्छेहरूलाई फेरि जाँच दिन नपर्ने गरी रोस्टर चेन्ज गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई लिएर जानु पर्यो भनेर हामीले धेरै एचआरडी कोरियालाई रिक्वेस्ट गरेको भएर त्यो सर्भिस सेक्टर र फरेस्ट्री सेक्टर अहिले नयाँ आएको सेक्टरमा पनि हामीले जाँच नदिकन रोस्टर परिवर्तन गरेर चाहिँ लान ट्राई गरेका छौँ। त्यसमा पनि उहाँहरूले सिद्धिन लागेकोलाई पहिलो प्रायोरिटी दिने भनेर त्यसरी हामीले पहिले सूचनामा नै हालेका छौँ, त्यसरी नै लड्नु भएको छ। तर अब रोजगारदाताले छान्दैन, थोरै सङ्ख्यामा छानिदियो भने चाहिँ तर त्यसमा फेरि हामीले केही गर्न सकेनौँ। जस्तो अस्ति सर्भिस सेक्टरमा हामीले खुलायौँ, धेरैजनाले सर्भिस सेक्टर राम्रो पनि थियो, उहाँहरूले आवेदन पनि दिनुभयो, तर अब हाम्रो रोजगारदाताको छनौटमा हामी पर्न सकेनौँ। धेरै थोरै सङ्ख्यामा 6-7 जनाको सङ्ख्यामा मात्रै उहाँहरूले लानुभयो, तर जतिजना जानु पाउनुभयो उहाँहरूको लागि चाहिँ एकदमै राम्रो भयो, किनभने सर्भिस सेक्टरमा काम गर्न सबै दृष्टिकोणले राम्रो छ। तर उहाँहरूले छान्दै छान्नु भएन भने फेरि भन्न सकिँदैन। अहिले पनि अब हामीले त्यो सिद्धिन लागेका, जसको रोस्टर अवधि गइसक्न लागेका मान्छेलाई प्रायोरिटी दिने भनेर अहिले अर्को फेरि फरेस्ट्री सेक्टरमा पनि हामीले चेन्ज गरेको छौँ। अब कति जान्छ हेरौँ, तर हामीले चाहिँ सकेसम्म अब सिद्धिन लाग्यो, उहाँले यत्रो 2 वर्ष कुर्नुभयो, सकेसम्म हामीलाई केही अपर्च्युनिटी दिउँ भनेर चाहिँ हामी शाखाबाट काम गरिरहेछौँ। तर अब कतिपय पर्ने नपर्ने उहाँहरूको भाग्यमा पनि पर्ने कुराहरू पनि हो र रोस्टर सिद्धिएकाहरूलाई पनि अरू अवसरहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दा धैर्यता राख्नुहोला भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो इपिएस कोरिया शाखाका निर्देशक मैंया कंडेल।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता विदेश जानु पूर्व अपनाउनु पर्ने उपाय, सावधानी लगायतका सामग्री लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।